दियो कलशहरूले ल्याइरहेको छु। आजदेखिको चाहिँ मेरो चटपटे पसल ओपनिङ हो गाइस होइन। इन्डियामै बसेर पनि नेपाली चटपटेको स्वाद लिन सक्नुहुनेछ। यहाँनिर दामी एकदम स्पेसल चटपटे अनि एकदम सफा। मम्मी आज बुहारीको चटपटे पसल ओपनिङ। अलिकति यता अलिक कालो कालो आउँदैछ उज्यालो यहाँनिर अहिले। केही एक दुई शब्द भनिदिनु त यहाँ मेरो कस्टमरहरूलाई।
नमस्ते सेवारो, म चाहिँ अन्जनाको बुहारी हो।
बुहारी, अन्जनाको बुहारी, अन्जनाको बुहारी हो, अन्जनाको बुहारी। हेलो नमस्ते, म चाहिँ अन्जनाको बुहारी हो। हुन्छ हुन्छ ल भन्नु न।
सबै भित्र। ओइ हावा लु हावा लु, ढोगी ढोगी खुट्टामा।
हावा
आम्मै लु आशीर्वाद देऊ धेरै।
ए नानीहरूको सानीलाई लामो
हुन्छ मिसानीलाई त। लु आऊ अहिले त सबै मन त।
ल गाइस, म चाहिँ यहाँनिर 50 रुपियाँको ओपनिङमा 50 रुपियाँको यहाँनिर पानीपुरी बेच्दैछु। हामीलाई दाइले अर्डर गर्नुभएको छ। पानीपुरी चाहिँ कस्तो छ त?
पानीपुरी एकदम राम्रो छ।
एकदम साह्रो। कस्टमरहरूलाई केही सुझाव दिनुहुन्छ?
सानो मुख हाम्रो राईहरूको आँखा लिपेको मुख सानो छ अरे नि, आउनु साह्रो पर्दैन।
अटेरो छ। हेलो गाइस, नमस्ते, welcome back to my channel guys. आज चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा नयाँ सरप्राइज दिउँ भनेर चाहिँ यहाँनिर भिडियो बनाउँदैछु। सरप्राइज चाहिँ के भने हाम्रो मम्मी यता हो नि त, हामी यहाँ सासु बुवाले के गर्नु लागेको छौँ भन्नु त।
हेलो सेवारो नमस्ते। हामीले चाहिँ अब बुहारी झालमुरी बेच्ने अरे भनेर चाहिँ अब दोकान सफा गर्न आँटेको मैले।
अब होइन, हामी चाहिँ सासु बुवाले मिलेर चाहिँ हामीले सानो बिजनेस गर्नु लागेको। अब बिजनेस चाहिँ के भन्दाखेरि हामी चाहिँ चटपटे र झारमुरी यहाँनिर चटपटे र झारमुरीको यहाँनिर बिजनेस गरौँ सासु बुहारी भनेर प्लान गर्दैछौँ।
अनि के भन्छ झालमुरी बेचेर के बनाउने अरे?
अनि झारमुरी बेचेर खुद्रुकेमा पैसा राखेर सासु बुवाले कानमा सुन लगाऊँ भनेर चाहिँ यहाँनिर भनेको। हेरौँ गाइस, कतिको हाम्रो बिजनेस चाहिँ अब सक्सेस हुन्छ होइन, कतिको अब पैसा कमाउनु चाहिँ सकिन्छ। अनि अब आज होइन, त्यही भएर हाम्रो एउटा
सकिन्छ होइन, सक्नुपर्छ पो त।
ठिक कुरा भयो हामीले। हाम्रो यहाँ दुईवटा सटर छ, एउटामा चाहिँ पसल छ, एउटा सटर चाहिँ अलिक खाली छ हाम्रो यहाँनिर। त्यही भएर म आज यो सटरमा चाहिँ हामी यहाँनिर पसल थाप्न लागेको। अनि आज चाहिँ म यहाँनिर सटर सफा गर्न लागिरहेको छु गाइस होइन। अब सटर सफा गर्ने आज सबै सामाग्री गर्ने।
अनि के अरे बनाउँदा चाहिँ एकदम राम्रोसँग बनाउनु, बिक्री हुन्छ किन हुँदैन।
अनि
कस्टमर हाम्रै दोकान कस्टमरहरू हुन्छ, सफा बनाउनु पऱ्यो, राम्रो बनाउनु पऱ्यो, खाइहाल्छ नि, नहुने त केही छैन कुरो।
त्यही त गाइस, अब यत्तिकै बसिराख्दा पनि कसले पैसा दिने, आफ्नो यसो पकेट मनी पनि हुन्छ, टाइम पास पनि हुन्छ भनेर चाहिँ यहाँनिर म गर्न लागेको छु।
हुन्छ हुन्छ।
यहाँनिर हजुरहरूलाई हाम्रो सटर देखाउँछु। यहाँनिर म आज सटर सफा गर्न लागेको, एउटा खाली सटर छ, त्यसलाई नै युज गर्ने। अब किन सटर त्यत्तिकै राख्नु होइन मम्मी?
गुड आइडिया, बुहारीको आइडिया यो चाहिँ। अस्तिदेखि मलाई भनेको भनेको छ, सपना हेरेको छु।
चटपटे बेचेर पैसा कमाएको सपना देख्छु।
दिनमा पनि सपनै देख्दैछु मम्मी, बिहान पनि उठ्छ मम्मी भने के हो, म त पुरा चटपटी बेचेको सपना देख्दैछु भने। लु ठिक छ, एकदम गुड, यस्तो हुनुपर्छ है बुहारी चाहिँ।
ल सासु बुहारीको बिजनेस त अब कतिको सक्सेस हुन्छ गाइस होइन। ए खाली सटर चाहिँ यही हो, अर्कोमा पसल छ। यो खाली सटरमा चाहिँ सासु बुहारीको होस् पर्दैन।
हस्, यो स्कुटी पनि हाम्रै हो नि त एकछिनको लागि।
यही सटर हाम्रो खाली सटर चाहिँ गाइस हेरिहाल्नु होला हजुरहरू। अब यसमा चाहिँ हामी यहाँनिर बिजनेस गर्न लागेको।
यो
यो सटर चाहिँ खाली छ होइन गाइस।
सुटिङ लाउनुपर्छ,
आज म यो सटर चाहिँ सफा गर्दैछु। अब बिजनेसको लागि चाहिँ बुधबार थाल्नु अरे होइन मम्मी?
नगर्नु क्या बुधबार
बुधबार थाल्दा के हुन्छ अरे मम्मी?
भेटघाट। बुधबार थाल्दा चाहिँ अब टिक्ने अनि दिगो हुने, त्यो जे काम गर्दा पनि बुधबार थाल्नुपर्छ।
दिगो हुने होइन, लामो समयसम्म हुन्छ अरे।
यो दोकान पनि हामीले बुधबारै उयो गरेको
तर हिँड्दा डुल्दा चाहिँ बुधबार कहिले पनि नहिँड्नु।
नगर्नु। ल है साथीहरू, यहाँनिर दिदीबहिनीले सटर उघार्दैछ, अब सफा गर्ने अरे। यहाँनिर झालमुरी दोकान गर्ने भन्दैछ, दोकान खाली भएर।
सटर चाहिँ यस्तै छ हाम्रो। यो चाहिँ अलिक युज नभएको सटर हो, अलिअलि सामानहरू राखिरहेको थियौँ। अब म यसमै यो सफा गरेर चाहिँ सटर सफा गरेर चाहिँ यसमा म पसल गर्नु लागेको। ए यो सटरभित्र यति नै सामानहरू थियो हो। अनि अरू त्यत्तिकै खाली खाली परिरहेको थियो। अनि अब यो सटरलाई म मजाले साफ गरेर व्यवस्थित तरिकाले म यहाँनिर फेरि पसल थाप्न लागेको छु है गाइस। हाम्रो सटर चाहिँ यस्तै छ है। अब म सब यो सामानहरू राख्छु। अहिले चाहिँ दोकानको सामानहरू अलिअलि राखिरहेको छु यहाँनिर। अब म यो सटर सफा गर्छु है गाइस। म हजुरहरूलाई चाहिँ अहिले यस्तो छ यो सटरको लुक, म भरे सफा गरिसकेर हजुरहरूलाई देखाउँछु है फाइनल लुक चाहिँ कतिको सफा भयो, कतिको व्यवस्थित गरेँ मैले भनेर।
के भन्नु बजाउने कति भन ल
यहाँनिर मैले सबै सफा गरेको, यहाँनिर पुरा उयो थियो हो, यो चाहिँ अब एकदमै स्टोर रुम थियो नि त, त्यही भएर। अनि यो स्टोर रुमलाई चाहिँ मैले यहाँनिर अब चटपटे पसल बनाउन लागेको। यहाँनिर मैले चटपटे घोल्नुको लागि टेबल राखिसकेको छु। अनि यहाँनिर भुइँहरू सबै घोटेर सफा गरिसकेको छु। यहाँनिर पानी खानुको लागि यहाँनिर फिल्टर राखिदिएको छु। अनि यहाँनिर चाहिँ यहीँ चटपटेमा लाउने पिक पिक त्यहाँ झुन्डाइदिएको छु।
कस्तो दिने त्यो पनि भन। अब राम्रो सरसफाइ कस्तो गरेर दिने
यिनीहरू भनेको चाहिँ गुड, चामल, नुनहरू छ। यो चाहिँ पल्लोपट्टि सटर दोकानको सामानहरू हो। र यता देख्नुहुन्छ हजुरहरूले केही छैन, अब अरू त म केही बेच्ने होइन, त्यो चटपटे र पानीपुरी मात्रै हो। त्यही भएर यहाँ सामान त खाली खाली छ।
बेचिन्छ होला नि, के बेचिन्छ नि बा
अनि यहाँनिर अब अहिले चटपटेमा लगाउने यहाँनिर सबै सामानहरू मैले यहाँ यसो राखेको छु। अहिले भरे म यहाँनिरै टेबलमा राखेर चटपटे बनाउँछु। अनि यो चाहिँ मेरो स्टोरहरू हो। यहाँनिर चटपटेमा लाउने सामान भएर पनि अलिकति उफ्रेर ज्यादा भएर यहाँ राखेको सामानहरू यसो सकेपछि यो चिज गर्ने अनि चटपटेमा घोल्ने। यहाँनिर 20 रुपियाँको, यहाँ 30देखि माथिको हो गाइस होइन। यहाँनिर यो प्लेटहरू छ, यो प्लेटमा लगाएर दिउँ भनेको। अनि क्रान्ति तेल युज गर्नुपर्छ, तोरीको तेल चटपटेमा चाहिँ एकदम स्वाद आउँछ, मिठो हुन्छ। र हाम्रो यहाँनिर भेजिटेबलहरू चाहिँ मैले यहाँ फ्रिजमा राखेको छु गाइस, यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ है।
एकछिन यहाँनिर यो ओजन गरिदिनु।
यहाँनिर काँक्रा, बन्दाकोपी, धनियाँ, यी ससहरू हिजै बेलुका मैले रातभरि बनाएको, हिजो बेलुका म 10 बजी सुतेको। यो सबै सामानहरू रेडी गरेर अनि यहाँनिर देख्न सक्नुहुन्छ मैले सबै यहाँनिर राखिसकेको छु हिजो बेलुका। यहाँ आलुहरू छ, मुलाहरू, यहाँनिर चाहिँ यहाँनिर ससहरू मैले बनाएर राखिसकेको छु हिजो बेलुका रातभरि। यहाँ खोर्सानीहरू छ है, बन्दाकोपी खोर्सानीहरू छ, भेजिटेबलहरू। यहाँ चटपटेसँग खाने कोल्ड ड्रिङ्क्सहरू यता छ।
20को आलु 10 ए 20 कहाँ 10 को
मेरो चटपटे पसलको सरसफाइ चाहिँ यति नै भइसकेको छ गाइस होइन। अस्ति कस्तो थियो र अहिले कस्तो भयो हजुरहरूले पनि होइन हेर्न सक्नुहुनेछ। र म आज चाहिँ म चटपटेको ओपनिङ गर्न गइरहेको छु। अनि त्यही भएर म यहाँनिर आज चाहिँ बिहानै त्यो यहाँनिर पूजा गर्नुको लागि यहाँनिर मैले यहाँनिर दियो कलशहरू ल्याइरहेको छु।
ठिकै भयो। आलु 20को लगेको चढ्यो। आज पनि आलु छ भनेर चढेको होला।
आजदेखिको चाहिँ मेरो चटपटे पसल ओपनिङ हो गाइस होइन।
पूजा गर अब
हजुरहरू सबैजना जतिले नै मेरो भिडियोहरू हेर्नुहुन्छ हजुरहरू यहाँनिर आउनु सक्नुहुनेछ मेरो होइन। इन्डियामै बसेर पनि नेपाली चटपटेको स्वाद लिन सक्नुहुनेछ। यहाँनिर दामी एकदम स्पेसल चटपटे अनि एकदम सफा।
सफा बनाउँछु
ल म पूजा गर्न जाँदैछु। अब क्यामराम्यान चाहिँ हाम्रो यता मम्मी हुनुहुन्छ। मम्मी,
मजाले।
आज बुहारीको चटपटे पसल ओपनिङ अलिकति यता अलिक कालो कालो आउँदैछ उज्यालो यहाँनिर आइल केही एक दुई शब्द भनिदिनु त यहाँ मेरो कस्टमरहरूलाई।
सेवा र नमस्ते ओपनिङ। हेलो नमस्ते सेवारो, म चाहिँ अन्जनाको बुहारी हो।
बुहारी, अन्जनाको बुहारी, अन्जनाको बुहारी हो, अन्जनाको बुहारी हो। हेलो नमस्ते, म चाहिँ अन्जनाको बुहारी हो।
काटा
हुन्छ हुन्छ ल भन्नु न, छिटो छिटो अहिले नानी आउँछ अहिले।
भयो, म भन्दिनँ होला हौ।
भन्नु न, भन्नु न, चटपटे अब खान आइदिनु यता कस्तो कस्तो खाले क्वालिटीको चटपटेहरू पाउँछ, अलिकति कस्टमरहरूलाई भनिदिनु न।
भन तिमीले, भयो अब के भन्नु अरे। हेलो नमस्ते सेवारो, आज चाहिँ मेरो बुहारीको दोकानको ओपनिङ हो, त्यही भएर मैले सिकाउँदैछु यहाँनिर पूजा गर राम्रोसँगले भनेर। यो दोकान चाहिँ एकदम बिगालो होस् आज बुधबारको दिन भनेर चाहिँ सुरु गर्नु लागेको उसलाई राम्रोसँग गर। अनि अब त्यही हो, तपाईँहरू पनि आइदिनु होला, खाइदिनु होला। एकदम सफा बनाऊ भनेर मैले चाहिँ एकदम सजेसन उसलाई दिएकै छु, सफा र राम्रो बनाऊ। गाउँमा त अब बनाउँछ र पनि अब यो अर्कै नेपालको तरिकाले बनाऊ सफा भनेर अस्ति हामीले नै सामानहरू सबै ल्याएको छौँ। र म यति भन्दै तपाईँहरू चाहिँ आइदिनुहोस्, खाइदिनुहोस्, राम्रो छ। अब खाएर तपाईँहरूले पनि टेस्ट लिइदिनुहोस्, टेस्ट होस् भन्ने
टेस्ट लिइदिनु कस्तो छ होइन, फिडब्याकहरू दिनु, अब केमा कमी कमजोरी छ हजुरहरूले पनि अब सुझाव दिनु होला।
होला भन्दै यहाँनिर बुहारीले अब आजदेखि चटपटे ओपनिङ गर्दैछ गाइस हो।
आजदेखि चटपटे पसल ओपनिङ गर्दैछ।
अनि यहाँ पूजा गर्न लाउँदैछु मैले आज, मै गर्छु कि पूजा त, तर पनि आज उसलाई मैले गर तिम्रो हो, अब तिमीले गर्नुपर्छ भनेर यहाँ गर्नु लाउँदैछु। लु गर मजाले, ल
अब साथीहरू म चाहिँ पूजा गर्न गइरहेको छु।
सबै दोकानतिर छर्क न, सबै बाहिर भित्र,
भिडियो हुन्छ। ल साथीहरू, यहाँ चाहिँ चिल्जो पानीले म यहाँनिर दोकानको ओपनिङ गर्दैछु।
सबै भित्र।
सबै छर्किँदैछु, दोकानलाई चोखाउँदैछु।
यता पनि छर्क, ससुराको दोकान पनि तिम्रो दोकान मात्रै छर्किने, यतापट्टि यता लु। ऊ अङ्कलले पनि आशीर्वाद दिँदैछ, ऊ दिनमा 10,000 बिक्री होस् अरे, पापाको दोकान पनि छर्केको अरे,
दिनमा 10,000
दियोस् ऊ।
तपाईँलाई छोरालाई पनि दिएको भन्नु किन उता हल्का गरिदिएको है, ठाउँमा चिल्जो पानीले चाहिँ यहाँनिर दुइटै सटरहरू मैले चोखाइसकेको छु साथीहरू।
ल लु राख अब,
आजदेखिको ओपनिङ
पवित्र होस्। अङ्कलले पनि सिकायो बिचरा हो त, पवित्र बनिरहोस्।
पवित्र हो।
मेरो बुहारीले सिकिसक्यो, गर्छ नि, ज्ञानी छ। मनमा भन न त्यो कुरा त भन्नु पर्दैन त नि। सबैतिर यता पनि देखाऊ, सबैतिर बाहिरभित्र आरती हो नि त यो। कपुर भनेको प्रतीक हो क्या, शुभ। उता बाहिरतिर अब पण्डित किन चाहियो, आफैले पनि सच्चा मनले माग्यो भने दिन्छ क्या भगवान्ले, विश्वास राख्नुपर्छ है। आज चाहिँ मेरो बुहारीले यहाँ पूजा गर्दैछ, सधैँ राम्रो सम्झेर गर, भविष्यको पिँढीहरू तिमीहरूै हो, हामी त दुई दिनको पाहुना हो। हुन त पाहुना त सबै पाहुनै हो, र पनि अब हामी भनेको त आधी आधी खाइसक्यो नि त है बाजे। यहाँ मेरो बाजे ससुराले, मेरो बाजे ससुरा आएको आएकै छ यहाँ ओपनिङ गर्ने भनेर, झालमुरी खाने भनेर। अब यहाँ राख्नु ट्याक्कै आज त्यो दियो त्यतै होस्। अन्त धुप पनि उतै राख, त्यो कुनामा ती राख आज दियो, त्यहाँ राख, त्यहाँनिर यतापट्टि फर्काएर राख दियो, छोटो तान्दा पनि हुन्छ, 5वटा लाउनुपर्छ। लु लु ढोगिदेऊ अब, अब भुइँमा ढोग, कहाँ टेबलमा ढोक्छौ? होइन भुइँमा त ढोक्नुपर्छ त अन्त।
कसो यसरी
अब मजाले बसेर निन्दा उयो गरेर लु आज राम्रो होस्, मेरो दोकान राम्रो चलेर जाओस्, नजर नलागोस् कसैको।
ए यसरी
भइसक्यो होइन?
अब आज ओपनिङको दिन अब आशीर्वाद दिनु बुहारीलाई।
के एक दुई शब्द
के आशीर्वाद दिने?
खोइ अब के भनिदिनु, भन्नु आउँदैन हौ आफूलाई त।
मजाले भनिदिनु, मिलेर दोकान चलाउँ भन्नु न। लु
अब दोकान, अब निनामको दोकान पो हेर्ने कि त्यो दोकान पो हेर्ने, कतिवटा दोकान हेर्ने, घरतिरको दोकान यसले फेरि।
ल ल राम्रो चलाऊ भन्नु।
राम्ररी चलोस् भन्नु पापा, दोकान राम्ररी चलोस् नडुबोस् भन्नु।
ल ल ल, ठिकै छ, ठिकै छ, ल छोड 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 छोड, ल
ल ठिकै छ अरे, पापाले ठिकै छ भनेको नै धेरै हो आशीर्वाद दिएको। पापा बेसी बोल्दैन हो।
ल।
ल छोरा साना लगाइदिँदैछ यहाँ। खै ओइ हावा, लु हावा, लु ढोगी ढोगी खुट्टामा।
अब गरेँ यहाँ हो ए यहाँ
आम्मै लु आशीर्वाद देऊ धेरै। आम्मनी त मेरो सानोलाई त
के माने हुनु मेरो सानो काई लामो हुनु ल।
लु हावा, यसले त सबै मन्दिरको हेर त यो दोकान त।
हौ ल गाइस, म चाहिँ यहाँनिर 50 रुपियाँको ओपनिङमा 50 रुपियाँको हाल्ने पानीपुरी बेच्दैछु। हाम्रो दाइले अर्डर गर्नुभएको छ। खाने मान्छेहरू यहाँ चटपटे खाँदै हुनुहुन्छ,
जेठाजु
पहिला सुरु यता म पानीपुरी चटपटे खाने कस्टमर
यहाँ चटपटे खाँदै हुनुहुन्छ। यता यता हुनुहुन्छ हाम्रो कस्टमरहरू हुनुहुन्छ पानीपुरी खाने।
दादालाई पनि दिइहाल्यो, दाजुलाई
दादा त आएको आएकै छ त क्यामेरामा। ओ तिप्पाहरू सबै खाने अर्डर गर्ने यहाँ बुहारीको।
अर्डर गर्ने मान्छे
अर्डर गर्ने चाहिँ मै हो।
यता खाने म।
यता खाने लु देऊ फटाफट लगेर लु। हो त्यो
पानी यहीँ लगाइदिन्छु गाइस, नझुकिनु होला फेरि विस्की होइन
लु।
है पानी त्यहाँ
यो चाहिँ।
हुस्के होइन वाइन भनेर।
नलगाउने, एउटा बोतल बनाउँदैन खनाउँदै खाने।
भरे सजिलो हुन्छ क्या यहाँबाट जान्छ ल।
ओ अमनले फोन गरेको रहेछ है। देऊ कतिको अरे?
कता राखिदिउँ यहाँ?
मदन कतिको?
कतिको आउँछ बनाइदिनु
50 10 ए 30 रुपियाँ त्यहाँनिर 10को भन्दा रहेछ।
ओ भाउजू खानु हुने होला नि त, 50को खा।
ऊ फिङ्गरहरू पनि खानुपर्छ फिङ्गर।
सबै त भाउजूलाई चिनिनेहरू मात्रै आउनु रहेछ त हौ।
म खाइसक्दिनँ नि त फेरि।
पानीपुरी पनि छ, ऊ फिङ्गरहरू छ नि त हौ। अरे यो
उयो लिएर दिनु
अन्त ल मिक्स गरेर दिनु नि त।
बल्ल बल्ल यो लौरे छोरालाई यहाँ बोनी गर्नु लागेको।
हजुर ए त्यसो भने लु अब
गरिदिनु।
बाजे
नेपाल ट्रान्सफर गरिदिनु होइन।
नेपाल बाजे
हाम्रो बाजे माया सोल्टिनीलाई के भन्ने?
पहिलाको सम्झना छ भन्नु। हप्तामा 3 ताल गएको
याद आउँदैछ अरे भन्नु।
म यहाँ
चाहिँ यहीँ मेरै जेठाजु नानाहरू बाजेहरू यो पापाहरू हुनुहुन्छ यहाँनिरै।
आउनु नि,
यो चटपटे पानीपुरीहरू खाँदै हुनुहुन्छ। आज ओपनिङको दिन चटपटे पानीपुरी चाहिँ किनेर खानुपर्ने, कोक चाहिँ फ्रीमा हामीले हाम्रो तर्फबाट दिँदैछौँ गाइस होइन। आजको दिन चाहिँ यसो ओपनिङको अफर लागेको यो चाहिँ होइन।
दिइहाल्छु ल बुढी मान्छेलाई।
एकछिन
ल यहाँ दादाको आज
मान्छे
म मेरो
चाहिँ
यहीँ
मात्रै फोटो खिचिराख्नु
रङ खाँदै बसेको हुन्छ होला है।
यो खानुहोस् चिसो।
ढुङ्गा भइसकेको छु।
ए मदनले किनिदिएको यो खानु। नातिहरू भएको यति त फाइदा।
यो ढिलो हुनेछ भाउजू।
यस्तो छ
आउँछ होला है।
अब खायो
आजको हाम्रो पसलहरू है।
नखाने अझ
यो बुहारी
सामानहरू यहीँ यसरी राखेको छु मैले।
धन्यवाद। आमा बाले त चेप्टा चेप्टा निकालिदिनु भएछ त 400 को।
बाजे बाजे अब मैले बनाएको बुहारीले बनाएको चटपटे पनि चाख्नु भयो, पानीपुरी पनि चाख्नु भयो, पहिलोचोटि हो होइन मेरो चाहिँ।
हामी त हिरोहरू हो नि हौ। अरू ओपनिङ गर्ने म अरे दोकानमा झालमुरी किने
कस्तो भएछ, कस्तो भएछ भन्नु न। चटपटे र पानीपुरीको स्वाद लिनुभयो, कस्तो भयो?
चटपटेको चाहिँ
केही सुधार गर्नुपर्ने चिजहरू?
अलिकति मलाई पिरो भएर चाहिँ उयस भयो। यता यता राख्नु न, फोटो पनि दिन्छ।
त्यो पैसा यहीँ खर्च गर्दैछु भन्नु। यहीँ
चटपटे चाहिँ पिरो भयो होइन, पिरो नखानेलाई त अब पिरो हुन्छ अलिकति पनि।
ठिकै छ। पिरो तपाईँ खानु खै यसको बिर्को भयो, बिर्को खै यसको।
अरू पिरोदेखि बाहेक अरू केही
अरू
ठिकै छ? अरू चाहिँ
सबै ठिक छ। यो रमहरू चाहिँ झन् मेरो त मिठो आज किनिदियो भने आज फेरि पनि आज खाइन्छ। आज नयाँ ओपनिङ दोकान हो,
कोक फ्रीमा छ त कोक।
को त खाँदिनँ। यो यस्तो फेरि पनि खान्छ। आज ओपनिङ दोकान हो।
अनि पानीपुरी चाहिँ कस्तो छ त?
पानीपुरी एकदम राम्रो छ, मिठो छ।
एकदम कस्टमरहरूलाई केही सुझाव दिनुहुन्छ?
तर सानो मुख हाम्रो राईहरूको आँखा लिपेको मुख सानो हुन्छ अरे नि, दाँत लाउनु चाहिँ साह्रो पर्दैछ।
अटेरो मुखमा
आएर के भन्दैछौ? आएर खाइदिनु अरे भनेर अलिकति भनिदिनु अरे।
कस्टमरहरूलाई होइन, अब यहाँको कस्तो छ पानीपुरी चटपटेहरू भनिदिनु न, अब कस्तो किन आएर खाने यसो विशेषताहरू बताइदिनु न।
विशेष मैले बताइदिनु पर्ने कि उताडो
भलेको
म त यहाँनिर आएर चाहिँ खाइदिनु, म त यस्तो यस्तो छ भनेर भन्दैन।
मैले के थाहा।
तपाईँले अब स्वाद चाख्नुभयो कस्तो भएछ,
यहाँनिर पानीपुरीहरू यति राम्रो छ, राम्रै छ। खानुपिनुमा एकदम यो राम्रो, आइदिनु होला, खाइदिनु होला।
आइदिनु होला, खाइदिनु होला,
कसै पनि मान्छेले यो बर्गात अलिकति तल पूर्व बाटो,
दुःख पाइदिनु होला।
पर्छ। मेरो घर जाने बाटो भन्नु न।
पूर्व होइन पूर्व बाटो मेरो घर छ, पूर्व साइडमा अलिकति अगाडि जाने, त्यहाँनिर पानीपुरी झालमुरी सब पाउँछ।
पूर्व मेरो घर यतै जान्छ। लाज मान्दैन, मानपान नभन्नु।
यति राम्रो पाउँछ पानीपुरीहरू हो।
कति धेरै छैन यो।
आइदिनु होला भन्नु पर्दैन,
आएर यसले बोलेको थियो, आएर भक्कु खाइदिएर जाला, बिल कसले तिर्ला?
ए।
आइदिनु होला, खाइदिनु होला, बिल तिर्नु होला, अनि दुःख पाइदिनु होला भन्नु पर्दैन।
अब त्यही दिने फेरि।
नेपाल।